सन्दीप ठिक छ? ड्रप एकछिनको बात रोक। अब यहाँ चाहिँ हामीहरू यस्तो के अरे तङ, I love तङमा आइरहेको छु बुद्ध पार्कमा। यो चाहिँ बुद्ध पार्क हो। अनि यहाँ चाहिँ हामी किन आएको भनेदेखि अब हाम्रो एउटा दाजुभाइ, गोर्खाली दाजुभाइ यहाँ बसी बिरामी हुनु भएको रहेछ। त्यही कारणले उहाँको लागि यस्तो सोधखोजको लागि आएको हामीहरू, हाम्रो यहाँ मेम्बरहरू है। यहाँ चाहिँ अब किनकि अब खुट्टा उसको अलिक फ्र्याक्चर भएको रहेछ, त्यही कारणले हामी यहाँ चाहिँ अलिकति उसलाई हेरविचार कस्तो के हो यहाँ आएर बस्नुभएको रहेछ। अनि त्यही कारणले आएको थियो, यहाँ बस्नु भइरहेछ। यहाँ विनोद सम हामी दाजु। के दाजु, के भएको रहेछ दाजु? सोध्नु है।
अब उहाँको समस्या अहिले त खुट्टामा प्रब्लम हुनुहुन्छ है, खुट्टा र कम्मरमा प्रब्लम छ अरे।
ए।
अनि हामीले पनि आज नै बिहान थाहा पाएको त।
हजुर।
अनि अहिले आएर यसो अब उहाँ बसेर आउनुभएको छ भाइहरू सबै, हामीले आएर यसो छानबिन गर्दैछौँ अहिले।
हजुर।
अब के हो कसो होइन होस्। अनि के हो सोध्नुहोस् तपाईँले डिटेलमा बस। अनि उहाँलाई सोधेर अब जो समस्या छ, जो तकलिफ छ, त्यसलाई त अब समाधान निकाल्नुपर्छ होइन।
हजुर, हजुर।
अब यस्तो छोड्नु त मिलेन।
त्यही त।
उहाँ पनि बल हुन्छ त अब काम गर्यो, आफ्नो फ्यामिली बालबच्चा त हेऱ्यो उहाँले पनि।
हजुर।
अनि अब त्यो चाहिँ हामी सोधपुछ गरेर चाहिँ अब हामी पनि अगाडि बढ्नेछ।
हजुर, हजुर।
त्यसको लागि आएको। अहिले उहाँ कसले सोधिदिनु हुन्छ, अहिले बताउँछ डिटेल चाहिँ।
हजुर, हेलो। हजुर। यो चाहिँ मतलब यो के भन्छ, यो माने हो यो दाजु?
स्ट्याचुको तल हो।
हजुर।
यो मानेमा रहेछ, बस्नुभएको रहेछ कि?
मानेमा एक हप्ता भएछ।
त्यही कारणले अब यो चाहिँ बुद्ध पार्क हो है। अनि यहाँ मानेमा अनि अब अस्ति भरे प्रब्लम भएको रहेछ, एक हप्ता जस्तो भएको रहेछ है।
के भने हेर्नु आएको।
अनि थाहा पाएन, आज हामीलाई थाहा भयो। अनि त्यही कारण हामी चाहिँ अब यहाँ अब है, अब यस्तो जग्गामा बसिरहेछ।
माथि जाँदैछौ? बेलुका के हुनु?
अनि यहाँको एउटा मालिकले उहाँलाई बस्नुलाई अनि एउटा दसनारा यो के भन्छ कम्बलहरू दिनुभएको रहेछ। त्यही कारण हामी यहाँ सोधीखोजी गर्दैछु। अनि कस्तो के अब उसलाई कहाँ राख्ने, अब के चिजहरू, त्यो चिज अब हामीहरू बन्दोबस्त गर्ने कोसिस गर्छौँ है, त्यति सक्दो होइन। त्यही हो अब। हेर्नुहोस् अब यहाँ अब बातचित चल्दैछ। अनि बस के उसलाई के प्रब्लम भएको रहेछ अलि भनिदिनुहोस् त।
उसको खुट्टा भाँचेको रहेछ है।
भाँचेको हो कि फ्र्याक्चर हो?
फ्र्याक्चर, त्यही त। फ्र्याक्चर। अन्त त्यस्तै अनाथ जस्तो बसिरहेछ है।
हजुर।
अन्त यो हाम्रो लागि देख्दा पनि दुःख लाग्दो चिज हो।
हजुर।
अन्त उसको कोही नभएको भए त हाम्रो समाज आफैले केही न केही गर्थ्यो, तर उसको अब आफन्त अलिक हुने खाने नै रहेछ अब है, कामहरू गर्ने रहेछ। त यो पोस्ट मार्फत पनि हामी भन्न चाहन्छौँ, उहाँको जति पनि नानीहरू छ है, उहाँलाई हेरिदिने। हाम्रो के छ भन्दाखेरि, तपाईँको नानीहरूले नेपाली बोल्छ?
बोल्दैन।
यो यस्तो छ, हाम्रो यहाँ परदेशमा आएर हाम्रो आफ्नो भाषा सिकाउँदैन हो। अब यहाँ अन्त अरूलाई पनि म भन्छु है, उहाँको आफन्तहरूलाई कसैले चिन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला, हाम्रो समाजलाई, होइन। अन्त त्यति नै हो। अन्त यस्तो दुःख चाहिँ नहोस्, परदेशमा आएर यस्तो हाम्रो अवस्था चाहिँ नहोस्। त्यस कारणले गर्दाखेरि हाम्रो समाजलाई पनि बलियो। हामीले तिन चारजना, पाँच छजनाले मात्रै तिन तिनजनालाई भिआइपी खाना खिलाएर हामीले राखेको छौँ। त्यसमा न त कसैले हामीलाई कन्ट्रिब्युसन दियो, न कसैले डोनेसन दियो, हामीले आफै आफै आफ्नो गोजीको पैसाले दियो, होइन। जस्तो म छु, हाम्रो बाबु लामाजी हुनुहुन्छ, विनोद छ, कामी लामा, होइन, अरू प्रायः धेरै यस्तो छ, कृष्ण भाइ, कृष्ण थापा, स्याने, शिवराज, यिनीहरू सबै छ। त उहाँहरूले गरेर हामीले तिन तिनजना उसलाई हेर्ने पनि हामी खासै उयो छैन, र पनि हामी बिच बिचमा प्रयास गर्छौँ केही न केही गर्ने, होइन, उहाँको ट्रिटमेन्टको लागि। र पनि मैले भने उहाँलाई कसैले चिन्नुहुन्छ, उहाँको आफन्तलाई चिन्नुहुन्छ, नानीहरूलाई चिन्नुहुन्छ भन्यो भने कृपया हामीलाई सूचित गरिदिनु। उहाँलाई पनि उता पनि सूचित गरिदिनु कि उहाँको बाउको यस्तो कन्डिसन छ। अब हेर्नुहोस्, अहिले विन्टर सिजन आइहाल्यो, होइन, अब कस्तो पानी पर्छ अहिले। पानी पऱ्यो, अब यहाँ खुल्ला छ, एकदम ओपन छ यहाँ, जाडो हुन्छ होला, भिज्छ होला, के हो, खानाको पनि अब एक टाइम खान्छ अरे। त्यो पनि यहाँ माथि बुद्ध की रसोई छ, जहाँ फ्री खाना पाउँछ, 12 बजी एकपल्ट खाना खान्छ अरे उहाँले है। खुट्टा फ्र्याक्चर छ, ट्रिटमेन्टको पैसा छैन। त कृपया जति पनि मान्छेले हामीलाई सहयोग गर्नु चाहन्छ भने म पछि हाम्रो सोसाइटीको बारकोड हालिदिन्छु, त्यसमा सकेसम्म जति पनि हुन्छ पैसा हालिदिनुहोस्, यदि इच्छा छ भने। इच्छा छैन भने त्यो कुनै जोर जबरजस्ती छैन, तर इच्छा छ भने चाहिँ गरिदिनुहोस् प्लिज। धन्यवाद।
हजुर, अनि यसमा अब उसको लागि चाहिँ बस अब हामीले अलिकति के न के इन्तजाम त गर्नु पऱ्यो है उसको लागि।
फिलहाल त उहाँलाई अब हामी हेर्छौँ कोही रुम सुमको लागि, होइन।
के न के त अब अलिकति अब आज भोलिको लागि के ट्रिटमेन्ट त गर्नु कोसिस गर्नु पऱ्यो हामीले, होइन?
ट्रिटमेन्टको लागि अब हामीले ओर्थो त छैन अरे यहाँ।
त्यही त।
अब इटानगरतिर उहाँको इटानगरमै नानी छ त इटानगरमै हामी पत्तो लगाएर पठाउने प्रयास गर्छौँ। हाम्रो इटानगरमा सेन्ट्रल कमिटीले एउटा आइबी पनि राखेको छ।
त्यहाँ हामी पठाउने प्रयास गर्छौँ। तर फिलहाल अहिले हाम्रोमा भनेको एकदम सिधा सिधा कुरा, हाम्रो समाजमा एकदम हामी फाइनेन्सियली एकदम बहुत ही गरिब छौँ होइन, बहुत ही हाम्रो आर्थिक स्थिति राम्रो छैन। सक्ने मान्छेले प्लिज कृपया हाम्रो समाजमा पैसा हालिदिनुहोस् होइन। उहाँको ट्रिटमेन्ट पनि हुन्छ, आउने मान्छेहरूलाई पनि ट्रिटमेन्ट हुन्छ। त्यो पैसा उहाँलाई मात्रै दिने भनेर पनि होइन, हाम्रो आउने मान्छे जो यस्तो असहाय हुन्छ उहाँलाई हामी दिन्छौँ।
हजुर, हस् त ल। अनि अब दाजु, अब उसलाई उहाँको लागि कस्तो कस्तो गर्नुपर्छ होला दाजु नि, के न के हो खै?
अब छानबिन गर्छ, उसको आफन्तहरू छ अरे त, त्यो पनि हाम्रो खबर गर्छौँ नि हामी।
त्यही त नि।
अब यस्तो आवारा त छैन होला, कोही त मान्छे आवारा त हुन्न होइन।
छ होला। अनि चलो
अब जवानको बेलै आएको थियो होला, त्यति बेला त कोही त केही छ भनेर त हल्ला सुन्दैछु, त्यो हामी पत्ता गर्नेछौँ नि, त्यो खबर गरेर चाहिँ गर्छु नि, अगाडि बढ्नेछ।
त्यही त। अनि दाजु अब यसलाई अब उसलाई सर अब दाजुलाई के न के त अब यहाँ बसेर राख्ने कोसिस त गर्नुपर्छ दाजु नि कहीँ अब आज त्यही भन्नुहोस् गर्नुहोस्।
त्यसको पनि जुगाड कोसिस जारी छ। अब हामी छानबिन गर्दैछौँ।
ल दाजु,
अब आज बिहानै थाहा भएको हामीले पनि।
त्यही त नि, आज थाहा भयो दाजु। ल दाजु, अनि अब त्यही हो, अब हामी चाहिँ अब उसलाई आजको लागि आज चाहिँ मतलब हामीहरू के भन्छ अलिकति खानेपिनाको हो के को लागि अलिकति बन्दोबस्त चाहिँ गरिदिनु पऱ्यो बिचरा होइन, के न के हुन्छ कस्तो हुन्छ अब उहाँलाई अब अलिकति हामी तर्फबाट के सहयोग चाहिँ गर्नु पऱ्यो है। यो चाहिँ हाम्रो यो पैसा चाहिँ हामीलाई सन्दीप भाइले दिएको छ है, कति 100 200 6 7 800 रुपियाँ रहेछ हाम्रो सन्दीप भाइ है। धेरै धेरै धन्यवाद, thank you है। यो चाहिँ हाम्रो यहाँ बिरामी हुनुहुन्छ, उहाँलाई अब के खानापिना हुन्छ कि के मेडिसिन हुन्छ उहाँलाई दिनुभएको रहेछ है। एकदम thank you ल तपाईँलाई ल। अनि यस्तै गरेर तपाईँले कसैलाई अब उहाँलाई अलिकति सहयोग गरिदिनु होला है, अलिक राम्रो सबलाई ल। गुड विनोद हामी चाहिँ यो के भन्छ दाजुलाई के भन्छ एउटा अलिकति लन्च लिएर जान्छ है, lunch dinner fried rice, fried rice, fried rice.
dinner जान्छौँ अनि Dinner उसलाई दिउँ अहिले।
हजुर दाजु, अलिकति हामी फ्राइड राइस लिएको छ ल।
अब अहिले गएर दिइराखौँ न।
ल
अब त बुढो मान्छेलाई आज बेलुकाको खाजा के हुन्छ बिचरा होइन।
हजुर ल,
अनि भोलि चाहिँ फेरि यसो हामीहरू सबै बसेर छलफल गरेर चाहिँ के हुन्छ त्यो विषयमा हामी कुरा लिन्छौँ। अनि आज चाहिँ बुढोलाई यसो खाजा बेलुकालाई बिचरा
बेलुकालाई पर्दैन भन्दा लेकिन फेरि हामी कहाँ भोकै बस्नु भनेर हामीले चाहिँ लिएर आएछ अलिकति फ्राइड राइस र अलिकति ल। छ हामी विनोद छ, दाजु छ, बन्दी भाइ छ, अनि माथि बसिरहेको छ हाम्रो बस।
घर पुगेपछि देखाउला।
जाउँ हामीहरू।
अब चाहिँ हामीहरू यहाँ खाना उहाँको लागि अलिकति खाना लिएर आएको छ यहाँनिर। खाना यहाँ पन्ते भाइको हातमा छ है दाजु, खानाहरू लिएर आएको छ।
खाना लिएर अब बुढो मान्छेलाई
हजुर ल, खाना दिनुपर्छ।
खाना चाहिँ हामीले कसको पैसाबाट लिएको खाना?
खाना त्यो हाम्रो सन्दीप भाइले दिएको थियो
सन्दीप भाइले पैसा दिएको थियो आज।
अलिकति, त्यो उसको तर्फबाट है, सन्दीप भाइको तर्फबाट।
धन्यवाद छ त।
सन्दीप भाइलाई पनि धन्यवाद।
सन्दीप भाइलाई तपाईँहरू
भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
विनोद तपाईँको तर्फबाट के?
ल हुन्छ, अब त्यही यो अङ्कलको लागि अब अलिकति खाना लिएर आएको छौँ डिनर।
हजुर
त्यही भाइलाई धेरै धेरै धन्यवाद आजको डिनर अङ्कललाई सहयोग गर्नुको लागि।
हजुर हजुर हजुर
त्यही हो, अब यो अङ्कलको पनि अलिकति हामी राम्रो इन्भेस्टिगेसन गरेर अब के गर्ने फर्दर अलिकति डिस्कसन गर्ने।
हजुर, हस् ल। अब त्यही हो, हामी चाहिँ अब खाना लिएर आएको छ है यहाँ, किनकि अब थाहा छैन हामीलाई, अस्ति कुरो थाहा थिएन है, आज थाहा भयो। त्यही कारणले अब दिन्छु त्यहाँ बुधबारमा पाउँछ खाना, त्यहाँ खान्छ, लेकिन अहिले बेलुकाको चाहिँ थिएन, लेकिन त्यही कारणले बेलुकाको चाहिँ हामीले लिएर आएछौँ। त्यो भाइ सन्दीप भाइ, हाम्रो सन्दीप भाइले अलिकति पैसा दिनुभएको थियो, त्यहीबाट लिएर आएँ। बिचरा बुढो मान्छे अब जो पनि होस् होइन, जस्तो पनि होस्, लेकिन अब यहाँ राति कहाँ भोकै सुत्नु होइन, त्यही कारण खाना आएछ।
त्यही भएर तपाईँलाई अङ्कलको राम्रोसितै भन्नु।